त्यसो भए दाइ राधीमा पोटेन्सियल देखिन्छ अझै पनि?
त्यस्तो धेरै पोटेन्सियल छैन, 20-50 रुपियाँ पाउँछ।
ए ठिक छ।
ठिक छ दाइ, ठिक छ दाइ।
प्योरमा प्योर भइसक्यो बाबा, अब बेच्ने पनि मौका पाउँदैन,
प्योर त सकिसक्यो अब।
सकिसक्यो। मेरो एकदम क्लियर छ योपल्ट जोशीको यो कम्प्लिट होस् यो हप्ता, अनि एसएपिडिबिएल र एसएपिडिबिएल पछि फेरि हेरौँ। फेरि मैले साथीहरूलाई बारम्बार भन्छु, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन चाहिँ नगर्नु होला है। तर जोशी पछि
सप्तकोशी।
बस।
फाइनेन्स त अहिले अब कुरै छैन अब फाइनेन्सको त।
धेरै साथीहरू नि छ सर।
हजुर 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 एडजी भन्नु न। कत्रो गहिरो सोचमा पुग्नु भयो त यार एडजी त।
दोर्दीको त दाइ यस्तो छ अरे, दोर्दीले त अझै राइट सेयर पनि खातामा पठाइदिएको छैन अरे दाइ। मान्छेलाई त बर्बाद पार्ने भयो नि त। प्रमोटर सेयर अनलक गरायो, राइट सेयर पनि खातामा पठाइदिएको छैन अरे, फस्यो त मान्छे त राइट सेयर खाएका पनि होइन त।
अनि किन किन्छन् यी लाटाहरूलाई बाठा बनाउन के गर्नु पर्यो? अनि
ठुलो ठुलो हाई क्यापमा त खानै हुन्न कि, त्यही भएर
हाई क्यापमा गएर पालेको कुरा सुनेर अनि सेयर किन्छन् यी लाटाहरूले, बाठा खान्छन्।
बाटो खान्छ एक भल्ट्याङ, बाटो खान्छ 10 भल्ट्याङ हो कि दाइ।
हामीले के भन्ने, जानुस् पालेकोमा जानु, 70 जना हुन्छ त, एकजना अझै बढ्छ, 71 भइदिन्छ।
मेरो ब्याट्री सक्यो आइप्याडको, त्यही भएर हो केटाहरू फेरि
अब तपाईँको हिजो एउटाले यो पनि देख्यो, बिहान पनि देख्यो नि होइन त, नेगेटिभ सर्किट लाग्छ जोशीमा अरे, अब के सोचेर बोल्छन् कि?
अब यो ब्यान हुन्छ कि मैले बोल्यो भने मन गर्छ मुखमै हालिदिउँ कि।
लु भयो दाइ।
गर्ने त हो। योपालि हाइक्यापले कति हो घर बार उडाउने हो दिपेन सर?
कतिलाई बिक्री गरायो यी पालेले जोशीलाई। ऊ मान्छेहरूले पिट्न उता युके नपुगिहालोस् होला त, यही डर लाग्छ। नयाँ नयाँ जुक्का, नयाँ नयाँ जोगी।
यो बर्खा लाग्न लाग्छ दाइ, यो बर्खामा हाम्रो सिन्धु नदी र सप्तकोशी नदी त उर्लेर आउला नि बेल भाडी।
होइन, पक्कै पनि तपाईँको राम्रो भएर आउँछ। फेरि मैले भनिरहेको छु, सिन्धु अब राइट जुन दिन बुक क्लोज आउँछ नि, जसरी जोशीमा भयो नि त्यसरी नै हुनेवाला छ। सबैभन्दा पहिलो राइट, सबैभन्दा राइट पहिलो एप्रुभल भएर सिन्धुको आउँछ।
त्यति बेला ढुक्क बस्नु होला।
सबैलाई चारवटा मैले सबैभन्दा पहिला यसले एप्लाई गरेको छ नि राष्ट्र ब्याङ्कमा,
चारवटा मात्रै दाइ? ए ओके।
ठिक छ। दोस्रो आउँछ ग्रिन डेभलपमेन्ट ब्याङ्कको,
हजुर दाइ।
ठिक छ। सो के बुझ्नु पर्यो भने अब ट्रेडर यसबाट सकिसक्यो बिचराहरू, अब ट्रेडरहरू सिन्धुको स पनि भन्दैनन्,
होइन दाइ, अब सिन्धु भनेर त्यति भन्दा नि भनेन अहिले, कम भइसक्यो।
अब ट्रेडरहरूले त सिन्धुतिर हेर्दा पनि हेर्दैनन्।
दाइ नमस्ते।
नमस्ते।
दाइ अब हाम्रो अल्ट्रा लो क्यापहरू कति कति पुग्छ दाइ प्राइस?
कति पुग्छ त स्काई is the limit, हाम्रो शशाङ्क भाइको भाषा, sky is the limit.
Sky is the limit है हजुर, sky is the limit.
दाइ अनि यो तपाईँको कुनै कम्पनी 3-4 हजार पुग्यो भने अरू कम्पनी त 2000 पुग्छ होला नि दाइ?
3-4 हजार। योपल्ट मैले आफ्नो लागि टार्गेट सेट गरेको छु, 10,000 भन्दा कम्ती एउटा कम्पनी हुन्न।
कति टाइममा पुग्छ दाइ?
टाइम लाग्छ बाबु, 6 महिना 1 वर्ष त लागिहाल्छ नि, 1 वर्ष त लाग्छ नि।
तपाईँको कुरा अनुसार त मलाई त 100 दिनै पुग्छ लाग्छ दाइ।
ए कुरा सुनेर गऱ्यो भने त बर्बाद हुन्छ बाबु। म मेरो बारेमा बुझ है बाबु, म चाहिँ एकदम बुलिस मान्छे। मलाई के लाग्छ भने यो 10%को सर्किट हटाइदियो भने साला आजको भोलि पुऱ्याइदियो, बुझ है। तिमीहरू अलिकति त्यसमा के गर भने मैले जति भने हुन्छ नि त्यसलाई अलिकति तल आएर सोच्ने गर। मैले भन्छु म 4 दिनपछि सर्किट लगाउँछु भने तिमीहरूले 10 दिनपछि सम्झ, अनि मात्र तिमीहरूको र मेरो म्याच हुन्छ। म मेरो दिमागले 4 दिनमा पुगिसकेको हुन्छ, अब 4 दिनमा हुँदै हुन्न कि, अलिकति टाइम लाग्दो रहेछ कि। बुझ्यो? मेरो जुन स्ट्यान्डर्ड मेरो लागि म सेट गर्छु नि त्यो धेरै हाई छ, तिमीहरू अलिकति तल सेट गर कि। ल ठिक छ।
दाइ कुरा त बबालै छ।
म के गर्ने त, मेरो दिमागमा मात्र सर्किट देख्छ यार मेरो। अब के गर्नु मैले अरू देख्दै देख्दिनँ। मैले मार्केट डाउन हुँदा पनि सर्किट देख्छु, के गर्ने भन?
दाइ मार्केटको महाराजा भने त तपाईँ एउटा हुनुहुन्छ, अरू त सबै घट्छ मात्र भन्छन्।
अब मैले त घट्ने देख्दै देख्दिनँ, म त अन्धो भई, त्यो सावनको अन्धोले सबै कुरा हरियो देख्छ नि, मैले जहिले मार्केट हरियो देख्छु यार, के गर्ने मैले? मलाई अरू कलरै देख्दैन।
दाइ हाम्रो अल्ट्रा हरियै छ दाइ, रातो कसरी देखिन्छ उसले?
त्यही त, आज सब हरियै छ के दाइ।
कहिले हरियो
जय सियाराम दाइ।
मन त के लाग्छ भने रातो भयो भने सबै खाएर हरियो बनाइदियो, मान्छेले एक किता नपाउने गरी त्यहाँ पाइ बस्थ्यो, त्यस्तो मन लाग्छ।
हो दाइ, हो
अब के गर्ने भने?
हो।
सही हो, सही हो दाइ।
This type of patience, this type of confident एउटा लिडरमा हुनुपर्ने दिपेन सरमा भएकै भयो त हामी यहाँ छौँ त आज।
अँ त्यही त, त्यही त।
तर एउटा चिज मलाई के हेर्न मन लाग्छ भन्दा हाम्रो एउटा स्क्रिप्टले अब 5 डिजिट चाँडै नै छोएको हेर्न मन लाग्छ कि बल्ल त्यो एउटा चाहिँ मार्केटमा अनि हामीले पनि दम भर्ने हो कि त्यसपछि चाहे जुन होस्, मैले यो ऊ भनेको छैन।
जोशीले प्रुभ गरिसक्यो, पेसेन्स हुने मान्छेले अल टाइम हाई खाइसक्यो जोशीमा।
अँ दाइ त्यो त हो, पेसेन्स राख्नु अल टाइम हाई देखिन्छ।
अनि यो एक दुई हजार किताब हुँदाखेरि किन यति
शशाङ्क दाइ जय सियाराम।
दाइ आज सबै गरिरहेको थियो, यो तपाईँले लास्टमा तल दिएर चाहिँ सबै घट्यो नि दाइ।
हेम दाइ जय सियाराम।
के भन्नुभयो?
हेलो दिपेन दाइ नमस्ते।
नमस्ते।
दाइ यो एसआइएफसी के छ आजदेखि किन्न थाल्यो त्यो अलिअलि?
फेरि मैले भने मेरो साथीको हो एसआइएफसी होइन, म छुइनँ। साथीहरू म फेरि भन्छु, प्रश्न मसँग 5वटा स्क्रिप्टको गर्नु, छटौँको नगरौँ।
हजुर एसआइएफसी त नगर्नु
नगरौँ।
5वटा स्क्रिप्टको क्वेसनको एकदम जवाब पाउँछ तुरन्तै।
दाइ आजबाट
छटौँ अरू कसको पर्ला, राम्रो नराम्रो बोले यहाँ केही मेरो मुखबाट माथि तल चिप्लियो भने यसलाई त्यहाँबाट आएर साथीले पिट्ला।
होइन, यसो अलिकति भनिदिनु न, आजदेखि अलिअलि उठाउनु थालेको थियो त्यही भएर।
त्यो हजुरको मर्जी हो। म यो बुलभरि 5वटा स्क्रिप्टमा छु बाबु। यो एउटा रेकर्डिङ यहाँ माथि यसो राखेर चलिराख्ने त्यो गर्नु पऱ्यो कि। म 5वटा स्क्रिप्टमा छु होइन, तपाईँहरू किन्नुहोस् नकिन्नुहोस् तपाईँको मर्जी, नकिन्न भन्छु न नकिन्न भन्छु। 5वटा स्क्रिप्टको नाम छ सिन्धु, एसएपिटिएल, सप्तकोशी होइन, सप्तकोशी त भयो एसएपिटिएल, ग्रिन, र जोशी होइन।
जोशीलाई जोशी जोशी।
त्यति
ब्यानर बेलुका उसको हाम्रो धमला सरकोमा राखिदिनु पऱ्यो।
हुन त जोशी पनि अलिअलि राखेको छु मैले, जोशी पनि छ त, त्यही पनि एसआइएफसी पनि अलिकति
फाइदा मिठो भयो नि, जोशीमा मिठो फाइदा भयो नि,
मिठो भयो त, मिठो राइट पच्यो मेरो।
सबैको पचाइदिउँला साला, सबैलाई आगो फाल्छु। दिमागमा त यस्तो हुन्छ सबैको राइट खाएर 10,000 पुर्याइदियो, अब के गर्ने?
अब जोशीको थियो, अब के के पनि पचाउने भनेको अब के तपाईँ निस्किनु भएछ त्यसोबाट।
म त छुइनँ बाबा, छुइनँ, अब छुइनँ भने छुइनँ। अब सबै हेर्नुहोस्, पृथ्वीमा धेरै सुन छ, धेरै चाँदी छ, सबै कुरा हाम्रो हुन सक्दैन नि, हामी लिमिटेड हुनु पर्यो नि आफ्नो ठाउँमा।
जे छ त्यही टिप्ने हो, त्यही हो,
जे छ त्यही ठिक छ।
त्यही ठिक छ, ठिक छ। आज जोशी अरू सब नेगेटिभ छ, सब रातो रातो, आज जोशी मात्र किङ भएर भएछ आज स्टकमा, त्यही नै खुसी भयो दिनभरि।
4 घन्टा सर्किटमा बस्यो, 4 घन्टा।
कन्टिन्यू दिनभरि सर्किट बस्दा पनि आनन्द लाग्यो, अरू पोर्टफोलियो घटेर टेन्सन नछन्, आफू आनन्द भयो।
साथीहरूले कति कुरा याद गर्नुभयो गर्नु भएन होइन। दिपेन सरको गोल्डन रुल फलो भएको छ क्या, लो क्याप, कुशल खेलाडी, अनि एउटा चाहिँ के थियो शशाङ्क बिर्सेँ ए प्रमोट अनलक।
प्रमोटर
तर त्यो त्यसमा त के लो क्यापै छ, के प्रमोटरले होल्डै गरेको छ 1-1.5 लाख कि त त्यसमा के जोशी भनेको छ होल्डिङ, मैले हेरेको थिएँ पहिला।
जोशीमा प्रमोटर छैन।
त्यही त, त्यही भएर चिन्छ त्यसको।
लोएस्ट क्यापमा पनि पर्छ, अझै प्लस पोइन्ट।
लो क्याप हो नि लास्टै, हाइड्रोकै लो क्याप हो।
त्यही त,
त्यसको
अनि यो त दिपेन दाईको स्क्रिप्ट हो नि त, कहाँबाट डाउन हुन्छ के यार दाई, त्यो हो नि मेन कुरा।
कुशल खेलाडी ब्रो, कुशल खेलाडी दिपेन दाई त भइहाल्नु नि, कुशल खेलाडी पनि भन्नु पर्यो क्या साथी।
ए अँ त्यही त कुशल खेलाडी।
ए साथी हो, केही फरक पर्दैन, के अरे इजरायल र के अरे इरानको वार भएर पनि केही फरक पर्दैन नेपाललाई। नेपालसँग एउटा एन्टी मिसाइल त छैन, के गर्ने नेपाललाई, उता उता हुँदै गएको
हामी ल्यान्डलक कन्ट्री हो है, ल्यान्डलक कन्ट्री हो।
भनौँ न हामी कतातिर हान्ने हो भनौँ साथीहरू,
केही फरक।
खोला हान्नु
हामी यतातिर मिसाइल हान्छ त,
अँ हो, हामी त्यही त सोचौँ।
जसलाई
हामी यता मिसाइल हानिरहने।
जुन देशलाई हराउने मन छ त्यहाँ पाले पठाइदिने हो कि अर्को घुमाउनेलाई।
आज सप्तकोशी किन पछाडि फर्क्यो तल एकचोटि भनिदिनु न।
किन्नको लागि पैसा थिएन, अब त्यसलाई माथि माथि लगेर के गर्नु? तपाईँहरूलाई मात्र खुवाउने होइन नि, आफू पनि खाने हो नि। 6% मार्केट 30 पोइन्ट घट्दा 6% बढ्दा पनि साथीहरूलाई अलिकति पनि त्यो छैन।
अझ हाइड्रो त 100% 100 घट्यो दाइ, हाइड्रो त 100 नै घट्यो नि, ट्रिपल डिजिट।
आज
अब अरू हाइड्रोहरू अझै
अरू दिन 50 पोइन्ट बढ्दा जति बढ्छ नि पोर्टफोलियो त्यति बढेछ आज।
हो दाइ, मजाले बढ्यो।
मार्केट इन्साइट एकदम पोजिटिभ छ। I am very much positive. मार्केटमा तपाईँको मोनिटरी पोलिसी धेरै राम्रो आउनेवाला छ र त्यही अनुसार आफ्नो तयारी चाहिँ गरिराख्नु होला। माल कमाउने, माल छाप्ने।
दाइ, यो माइक्रो फाइनेन्सको क्याप हटाउने भनेर आज के पत्रहरू के दिन गएको थियो, के हो त्यो?
मात्र 15 करोडको क्याप हट्छ है।
त्यो डिभिडेन्डको लागि केही फरक पर्ने हो?
त्यो डिभिडेन्ड क्याप हट्दैन होला नि दाइ?
डिभिडेन्ड क्याप हट्दैन।
ए तर न्युज हालेको थियो, अब कतिको त्यो हो सत्यता अब त थाहा भइहालिन्छ।
माइक्रो बढाउनको लागि साथीहरू लाइभ सेयर पनि गर्दै गरौँ है।
मार्केट अगाडि नै रियाक्ट गरिहाल्छ कि यस्तो कुराहरू। अब आज हेर्नु सबै डाउन छ माइक्रो फाइनेन्सहरू, अनि कसरी त्यस्तो न्युज ल्याएको मात्रै हो क्या, निस्किने मौका हुन्छ।
अनि राइट आउँछ भनेर त अल्ट्रा लो क्याप मात्र बढिरहेछ। जो स्मार्ट मनी छ त्यसले खेलिरहेछ कि यहाँ साथीहरू।
जय श्रीराम दाजु।
जय सियाराम जी भाइ।
आज म डेभलपमेन्ट ब्याङ्कभन्दा अलि यो बाहिर जान चाहेँ।
हजुर,
के अरे यो राधीमा के को फन्डा हो तपाईँको? 80,000 किता म्याचिङ भएको त
म्याचिङ कसको भएको छ?
39 अनि 64 कि कतिको त्यहाँ मैले फ्लोर सिट हेरेको थिएँ। अब 100% 80,000, लगभग 80,000 नै म्याचिङ भएको कि।
छैन बाबु, यसले ट्रेडिङ भनिन्छ कि म्याचिङ होइन।
त्यो त्यहाँ फेक भोल्युम देखाएर बढाउनु त खोजे होइन?
होइन बाबु, आज त त्यसले त्यो बेचेको छ नि, के नाम छ, दोर्दी, त्यसैले गर्दा त्यहाँ बाइङ आएको।
ए त्यही त 72ले 80,000 किनेको छ, तर त्यहाँ सबै त्यहाँ म्याचिङ भएर चाहिँ 72को त्यत्रो स्पाइक देखेको छ। त्यही भएर म कन्फ्युज भएँ किन यस्तो भएको होला भनेर, कि त दाजुले केही गर्नुभयो कि कन्फ्युज भएँ।
अलिकति मैले खाएको छु बाबु
ए ठिक छ, ठिक छ।
है। 39ले मलाई 20,000 दिएको रहेछ, 61ले 17,000, 17ले 19,000। ल
साथीले यहीँ लेखिसक्नु भएको त कमेन्टमा।
होइन, चार हो,
सातो गइसक्यो यसको।
मुखमा हालिदिने हो त्यसो भए।
दाजु अनि यो जोशीको आज खातामा आएछ नि त, यो बिहिबार किन के अरे बुधबार किनेको आज खातामा आउने हो?
के हजुर,
जोशीको तपाईँको बुधबार किनेको चाहिँ?
सबै आइसक्यो होला बा खातामा। अब यो हप्ताको ट्रेडिङ भएको केही पनि न त खातामा आउँछ, न पैसा तिर्नुपर्छ, न पैसा पाउनुहुन्छ।
ए
जोशी बेचेको पनि पैसा पाइँदैन, किनेको पैसा तिर्नु पर्दैन। त्यसैले बाइङ यो हप्ता चाहिँ एकदम व्यापक हुनेवाला छ।
जहिले यस्तो भयो त कस्तो रमाइलो हुन्थ्यो होला दाइ।
म त भन्छु डन्जीको मन त्यही हो नि, हरेक आधी घन्टा मार्केट चल्ने, आधी घन्टा ब्रेक, आधी घन्टा 10% पाउने र माइनस तपाईँको ट्रेडिङै नगर्न पाउने, त्यति भए पुग्यो।
सबैको सपना होला दाइ त्यो त।
सपना त हो, तर सिन्धु परिवार मजबुत हुँदा मान्छेहरूलाई यहाँ गाह्रो परेको छ क्या,
हो दाइ,
होइन? सिन्धु परिवार एकदम मजबुत भएर आइसक्यो ओभर।
मान्छे हत्किसक्यो नि दाइ हाम्रो यहाँ कम्युनिटी देखेर।
अब हो, अब हिजो यत्रो भिडियो बनाइ बनाइ हाल्छ बिचरा पालेले,
सब डिलिट गर्छ दाइ।
डिलिट गर्यो आज।
गरे छैन गर्छ अब। कति चाहिँ सहने त बेजती।
दाइ नमस्कार।
नमस्कार।
यत्रो परिवार छ होइन
मेरो पनि बाइक थियो, कतिसम्म जान्छ होला?
शशाङ्क, सुन न, हाम्रो यत्रो ठुलो परिवार छ होइन, अब कसैले हाम्रो स्क्रिप्टको बारेमा नराम्रो भन्छ, नेगेटिभ भन्छ, त्यसलाई झार्न खोज्छ भने त के अरे रिपोर्ट भन्ने अप्सन छँदैछ त, गएर सबैले एउटा एउटा रिपोर्ट गरिदिउँ भने त सकिहाल्यो नि।
एकदम मजाले
नरहेका बास नबजेकी बाँसुरी भन्ने कुरा छ क्या।
बाँसुरी।
पालेले 10,000 मान्छेलाई फलो गरेको छ, 26,000ले उसलाई फलो गरेको छ। यो 26,000 जसले फलो गर्नुभएको छ, सलाम छ तपाईँलाई, तपाईँ छिटै पाले बन्नुहुन्छ।
कङ्ग्रेचुलेसन्स। हजुर दाइ।
ज्ञानी से ज्ञानी मिले करे ज्ञान की बात, मूरख से मूरख मिले के गुस्सा के लात, अर्थात् हैन ज्ञानी मान्छेसँग ज्ञानी मान्छे भेट्छ भने उनीहरूले ज्ञानको कुरा गर्छ, ज्ञान गुणको कुरा, कहाँ पैसा बन्छ, के हुन्छ, कुन स्क्रिप्ट राम्रो। मूरख से मूरख मिले, मूरखसँग मूरख भेट्छ भने कि गुस्सा के लात, कि त उसले उसलाई पिट्छ कि उसले उसलाई पिट्छ।
ओ ओ ओ ओ।
त्यहाँ सबै फ्रस्ट्रेटेड, जिन्दगीमा 10 रुपियाँ कमाउन नसकेका व्यक्तिहरू त्यहाँ बसेर एनालाइसिस गर्दै बसेका हुन्छ।
दाइ 90 पैसा बढ्यो भने त त्यो पनि घटेर गन्छ लास्टमा।
दाइ यहाँ विकासजीले जिआरडिबिएलको बारेमा सोधिदिनु न भन्दै हुनुहुन्छ।
अब आएर जोशी बेच्यो, अस्ति सिन्धु बेच्यो, हामी सबै चोरै त हो नि हजुर। युनिकनजी के को यत्रो रिस, कहाँबाट आउँछ यत्रो रिस? त्यहाँ बिजोग छ दाजु, मजाले बिजोग छ त्यहाँ, रुवाबासी चलिरहेको थाहा छ त?
कहाँ त्यहाँ
रुवाबासी चलिरहेको त दाइ त्यहाँ त।
त्यो अर्को मोबाइलबाट त्यहाँको चलाएर सुनाउ न, के रुवाबासी चलिरहेको छ यहाँ। लगाउ त, तसँग दुईटा मोबाइल छ, यसो रुवाबासी सुनौँ न उता के चलिरहेको
ल रोक्नु है दाइ, म हेर्छु। दाइ यहाँ हाम्रो मोड अलिकति घटाउनु पर्यो दाइ, यहाँ मान्छे झारेको झारे, कहिले कसलाई झारे कहिले कसलाई झारे दाइ।
के भयो। ल म हेर्छु, यसै झारेको लागि म ठिक पार्छु।
तिनीहरू नेप्से झर्दा रुन्छन्, हामी नेप्से झर्दा झन् खुसी हुन्छौँ भने त। त्यही हो फरक,
हामी त हेर्नुहोस्, नेप्से झर्दा हाम्रो बढ्छ, नेप्से बढ्दा अझै बढ्छ, पुरै सिद्धि।
हिसाब बराबर।
सिम्पल छ फन्डा।
मेरो साथीहरूले भन्थ्यो केटी दुई प्रकारको हुन्छ, एउटा राम्री, अर्को अति राम्रो।
निग्लेक्ट नै गरेर जान्छ भने बजारलाई उठ्न चाहिँ धेरै नै गाह्रो छ सर।
अनि हजुरको सुन्नु न, अब भनेपछि हामीले मोनिटरी पोलिसी कोर्नु पऱ्यो कि अब के छ होइन? ल आज एक दिनकै आधारबाट मार्केट बेरिसमा गयो भन्न पनि सकिन्न, सामान्य करेक्सन अथवा अब असार मसान्तको प्रेसर जे भन्दा पनि भयो, हामीले त्यस्तो सोच्न पनि पाइयो होइन। मोनिटरी पोलिसी आउन त हजुरको अझ पनि अब 10-15 दिन त लाग्छ होला, अलिक छिटै ल्याउने भन्ने जस्तो कुरो चाहिँ भइरहेको छ, साउनै नपुग्ला। अब 10-15 दिन चाहिँ मार्केट के होला तपाईँको, साइडवेज अथवा अलिकति तलमाथि अथवा तलै हो, के हो, के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सर धेरै तल नहोला, त्यति थोरै अलिकति तल आएर अनि साइडवेज र भनौँ न मोनिटरी पोलिसीकै कुरो गर्दाखेरि बिग प्लेयरहरू अथवा स्मार्ट प्लेयर भन्नुहोस्, बिजनेस टाइकुन्सहरू भन्नुहोस्, तिनीहरूको पहुँच त हामीभन्दा धेरै छिटो हुन्छ नि त होइन। अब त्यो कुराहरूलाई तपाईँहरूले जस्तै फ्लोर सिटहरू एनालाइसिस गरेर कहाँनिर पैसा बिस्तारै एकुमुलेसनहरू भइरहेछ हो, त्यस्ता कुराहरूलाई चाहिँ अलिकति वाच चाहिँ गर्नु पर्यो। जस्तै माइक्रोहरूमै हेर्नुभयो भने अलिकति वाच चाहिँ क्लोज वाच चाहिँ गर्नुहोस् है सर, के छ त बाई एन्ड सेलको अवस्था एभ्रिडे होइन, लाइफमै छ भने ल स्टकमा छ त, ब्याङ्कमा पनि नदेखिएको होइन सर, मजाले देखिरहेछ।
माइक्रोहरूले किनेको छ अनि माइक्रो वाच गर्नुहोस्।
तपाईँको सिद्धार्थ ब्याङ्कको 33 नम्बरको एकुमुलेसन हेर्नुहोस्, मजाले एभ्रिडे। आज मैले अहिलेसम्म हेरेको छैन सर, अलिकति व्यस्त भएर प्रत्येक दिन 12 देखि 15-20 हजार किता प्रत्येक दिन खाइराखेको छ सर। यी कुराहरूलाई सिद्धार्थ ब्याङ्क, हजुर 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 हजुर।
कुन चाहिँ ब्याङ्क भन्नुभयो? सिद्धार्थ ब्याङ्क भन्नुभयो?
हजुरको अनि ग्लोबल आइएमई पनि 58ले उठाइरहेको छैन हो?
भयो दाइ, यस्तो नसुनाउ, यिनीहरूले कहिले 10,000 कि ताएर भ्याउने दाइ यिनीहरूले।
तिमीले कुरै बुझ्दिनौ। ग्लोबल आइएमई 58ले गरेछ, त्यो 39ले गरेछ, त्यो 36ले गरेछ, यही गर्दै बस्छ तिनीहरू
हाम्रो यहाँ लाइभमा धेरै मान्छे रहेछ।
सुन्नु न दाइ, सुन्नु न दाइ, 10-10 हजार गरेर यिनीहरूले कहिले बटुलेर भ्याउने, कहिले सर्किट हान्ने?
होइन। 10-10 हजार बोटेल यो जब जीवन अन्तिममा पुग्छ नि अनि मात्र हुन्छ।
यो त पानी किन्ने पनि पैसा आउँदैन हो शशाङ्क, प्रफिट बुकिङ गर्दा एक बोतल पानी
मेरो त छाती दुख्यो है, म हाँस्न सक्दिनँ।
सोच्नुहोस् त, 50 अरबको कम्पनी 50 करोड किन्दा 10,000 खाएर कति?
किनेर पनि बेच्ने फेरि लस नै हो नि दाइ।
सुन्नु नि, एकछिन जोडौँ है, जोडौँ, भुल कहिले आउँछ म जोडिदिन्छु है।
दाइ हाम्रो पाल्लामा आउँदैन दाइ।
क्यालकुलेटर खोलौँ है। 50 अरबको कम्पनी मतलब 50 करोड कित्ता।
बाई तपाईँको 10,000।
10,000 ल।
ल मलाई 50,000 दिन चाहियो। 220 दिन ट्रेडिङ हुन्छ हाम्रो। 227 वर्षको पुगेपछि बोलाउँछ।
दाइले फेरि हिसाब गरेर निकाल्नु भयो।
10,000 किता किन्नुलाई एकुमुलेसन भन्दो रहेछ।
यो 10,000 किता त मामुली, त्यो 200को त तपाईँको एउटा सानो चाहिँ एउटा चाहिँ मान्छेले पनि किनिहाल्छ नि दाइ, होइन र?
हाम्रो सिद्धार्थ भाइले उठाइदिन्छ यार भोलि 10,000।
उनीहरूलाई भन हामीहरू त 1000 रुपियाँको स्क्रिप्ट 10,000 किता उठाउँछौँ, उनीहरूले 200को 10,000 उठाएर एकुमुलेसन चलिरहेछ।
छिटै उठ्दैछ अरे दाइ, छिटै।
यो केही छैन, 5 पुस्तापछि 227 वर्ष पुग्छ अनि उनीहरूले यसको फाइदा उठाउँछ।
जस नाति नातिनीलाई सुरुमै सिकाउनु पर्ने भयो दिपेन सर, ब्याङ्क किन भनेर अहिलेदेखि नै।
गाह्रो छ, गाह्रो छ।
गर्छ अनि कालो हुँदो रहेछ अनुहार। अनि के भन्छ थाहा छ? 5-7 जना आसे पासे साले तेरो 70 जनामा 5-7 जना छन्, हाम्रोमा कम्तीमा 1000 जनामा 5-7 जना छन्।
हो,
मैले एक्ज्याक्ट 70 जना देख्छु कि त्यही 70 जना जसलाई जीवनबाट केही आश छैन, जसलाई नेपाल देशबाट केही आश छैन, आफूबाट केही आश छैन, आफू त छोड्नुहोस् पालेबाट केही आश छैन, तिनीहरू त्यही 70 जनाले एनालाइसिस गर्दै बस्छन्।
हो हो ठिक हो।
तिनीहरू
त्यहाँ सबै 60 वर्ष माथिका छन् क्या दाइ, 70 जना पनि।
दाइ पेट दुख्यो अब दाइ, बस्नु।
एक्ज्याक्ट 70 हुन्छ, न 71 हुन्छ न 69 हुन्छ, 70 जना।
दाइ अहिले नै 70 नै छ दाइ।
यसो हो त 72 भयो भने फेरि दिपेन्द्रको उस आउँछ भनेर होला।
227 वर्ष लाग्छ। त्यहाँ गएर कसैले बताइदियोस् उनीहरूलाई, तपाईँहरूलाई ल्याउन 227 वर्ष लाग्ला, चिन्ता मान्नु पर्दैन।
हाई क्याप स्टक्स किनाएर मान्छेलाई फसाउने खेल हो क्या दिपेन सर। आफू चाहिँ राम्रो राम्रो स्क्रिप्ट किन्ने, अब लो क्याप किन्ने आफू चाहिँ, अनि अरूलाई चाहिँ किनाइदिने अनि फसाइदिने पैसा होइन त।
अनि के भन्छन् भन्नु
त्योमा कमेन्टहरू लेखिदिनु पर्छ कि एउटा त्यो युट्युब टिकटकमा अस्ति दिपेन्द्र एउटा केटी एउटा समाचार वाचिका जस्तो गरेर खलनायक यो कर्नरिङ गर्यो यो गर्यो भन्थ्यो, मैले तिम्रो अनुहार खलनायिका जस्तो छ भनेर भनिदिएको कमेन्टमा। ए बाबा, त्यसपछि त त्यो मलाई त त्यहाँबाट ब्लक भयो भने त्यो मेरो कमेन्ट चाहिँ हाइड भयो, त्यो कमेन्ट चाहिँ हाइड भयो दाइ।
ल के हान्थ्यो त्यो केटीले? शेयर बजारका खलनायक दिपेन्द्र अग्रवालले
त्यसमा त दाइ पुरै मुभीको जस्तो साउन्ड ट्र्याक युज भएको थियो, ढ्यान ट्यान टाइपको।
पुरै ड्याङ ड्याङवाला थियो कि अझै
होइन, जोसँग बजारमा नि दाइ,
20,000 किता म्युचुअल। हजुर
अब हजुर जस्तो दुई चारजना मान्छे भएको भएर उसले त्यो साथ लिएको भएदेखि त्यो कुरा बेग्लै हुन्थ्यो होइन। तर अब तपाईँको चाहिँ अब हाम्रो दाइले एक्लैले एउटा स्क्रिप्ट, एउटा होइन अब पाँच पाँचवटा स्क्रिप्ट हाँकिराख्नु भएको छ होइन। अब यो कुरा चाहिँ अब साथीहरूले अब यदि बुझ्ने साथीहरू त अब होइन, अब ठिक छ तपाईँले हाई टपमा नकिने पनि घटिकलमा किन्नुभयो भने त अवश्य प्रफिट हुन्छ होइन र दाइ?
पक्कै पनि,
ल अस्ति 1600-1700मा किन्नु सक्नु भएन, अहिले तपाईँको चाहिँ सिन्धु हेर्नुहोस्, एसएपिडिबिएल हेर्नुहोस्, जिआरडिबिएल हेर्नुहोस् होइन। अब यहाँ पैसा कमाउने कहाँ कमाउने अथवा छाप्ने भन्ने कुरामा चाहिँ फरक पर्यो क्या।
पक्कै पनि।
अब होइन रिस्क त हुन्छ नि, मार्केट एउटा रिस्क हो, यो कुरा त जान्नु पर्यो नि सबैले,
मार्केटमा अहिले यस्तो हल्ला छ अरे, के हल्ला छ अरे भने दिपेन्द्रको स्पिड कहिले घट्छ र अनि उठाउने हो पछि बेच्ने हो नाफामा भन्छन् अरे।
पछि दिपेन्द्रलाई टोपी लगाउने।
यति सजिलो पनि छैन।
ए बाबा, सबैले के सोध्छन् भने सचिनलाई तुरन्तै आउट गराउँला यार, उसले पनि घाँस खाएर थोरै बस्या हो यहाँ।
होइन यहाँ त यस्तो क्या दाइ, अब ठुलो कम्पिटिटरको ठुलै कम्पिटिटर हुन्छ हेर्नु होइन, सानो कम्पिटिटरको सानै हुन्छ। र त्यो तपाईँको प्राय म यसो विचार गर्छु, अब जसले अब दाइसँग त्यो टिकटकमा यताउता पङ्गा लिएका छन् नि, ती भनेको त्यो 2-4 हजार धेरै किता किन्ने, 2-4 हजार 5-10 हजार किताहरू किन्ने मात्रै हुन् क्या त्यो। र जसले चाहिँ तपाईँको मार्केटलाई कुनै तपाईँको चाहिँ बेनिफिट दिन सक्ने एउटा स्क्रिप्ट हाँकेर लान सक्ने कुनै क्षमता छैन उसँग, मैले देखेको।
ए बाबा, मैले त 3 जना लगानीकर्ताहरूले पिटाइ खाएको देखेको छु।
एकै ठाउँमा राखेर हो क्या हो दाइ?
होइन होइन, एउटा दुबई पुगिसक्यो, एउटा त देश नेपालमै छ हेर होइन, र एउटा अब कता छ तपाईँहरूलाई थाहा नै छ।
हजुर।
सो चिन्ताको कुरा छैन होइन।
लाइभ हेर्न थुप्रै गइदिएछन् दाइ अहिले, त्यसको त 100 कट्यो अरे।
सही कट्यो,
होइन, कट्यो कट्यो, सही कट्यो दाइ।
मान्छेहरू सुन्न गयो होला।
रिपोर्ट गर्न गएको हुन्छ तिमी बुझ्दैनौ, गौरव आमा हो नि त साथीहरूको त फेरि
रिपोर्ट
होइन, रिपोर्ट नगरे पनि त्यस्तो कुरा सुनेर हामीलाई अलिकति शान्त मन आनन्द त भएछ, गफ गरेर त्यही रिपोर्ट।
सही कुरा हो। अब हामीहरू के गरौँ, अब आज छुट्टौँ, भोलि सर्किट लाग्छ, छोरोले यहाँ सुत्न भनिरहेछ
हुन्छ दाइ, हुन्छ।
कि तिमीहरू कन्टिन्यू गर्छौ, म छोडिदिउँ?
होइन ठिक, होइन ठिक छ दाइ, ठिक छ।
होइन, अब गेम भए त बस्ने त, नत्र सुत्ने। अब गेम खेल्ने पऱ्यो एउटा हेर्ने।
होइन, हाम्रो सर्किट भोलि पनि छ, हामी सुतौँ यार, हाम्रो यो गरिबहरूलाई जाग्न दिउँ, आज हाम्रो राम्रो मिठो हुन्छ।
हामी चेनसँग सुताउँदै आज।
हामी चेन्जसँग सुत्यौँ, जसको घटिया छ उनीहरूलाई एनालाइसिस गर्न दिउँ।
किन घटो भन्दै सर, सेलिङ किन आयो किन घटो,
किन घट्यो, कुन ब्रोकरले एकुमुलेट गरेर आएको छ, कसले डिस्ट्रिब्युट गरेर आएको छ, गर्न दिउँ उनीहरूलाई।
त्यो पनि ब्याङ्क क्या फेरि कमेडी क्या, ब्याङ्क गर्छ कसैले
10,000 किता रे।
कुरा गराइ ब्याङ्कको छ अनि कहाँबाट हुन्छ प्रभाव,
एउटा जोशी जस्तो लो क्यापमा मार्केट बढ्दाखेरि एक दिनमा 4-4 लाख किता आउँछ र कमर्सियल ब्याङ्क 50 अरबको लागि यिनीहरूले 10,000 किता
लेखिसके त दाइ अघि यहाँ कमेन्ट सबै यिनीहरूको म्याचिङ हो, कोही पनि बाहिर छैन भनेर।
त्यसमा पनि म्याचिङ। अनि तर ब्याङ्क भएको मान्छे फ्रस्ट्रेटेडै छन् हौ अहिले यो सिचुएसनमा त।
फर्स्ट ट्रेडर छन्। होइन, म त चाहन्छु सबै बढोस् है, यिनीहरूको एनालाइसिस जेसुकै होस् बढ्नुपर्छ बजार, सबैको राम्रो हुनुपर्छ। फलो नगरेका साथीहरूले फलो गरौँ, आफ्नो र आफन्तको ख्याल राखौँ। तुफान आउनेवाला छ। जय सियाराम।
जय सियाराम दाइ, जय सियाराम।
जय श्रीराम।